नमस्ते सबैजनामा ढोक दिया, हामीलाई नै प्र्याङ्क ठोक दिया, घरको कहानी टिकटकमा आएर सुनादिया, अनि लास्टमा गल्ती हाम्रै हो भनेर हामीलाई नै बेवकुफ पनि बनादिया। कलौटेको बाउ छोरा र तपाईँ आमा छोराको नाटक पनि हामीलाई उस्तै उस्तै लाग्न थाल्दिया। भेडा हो जस्तो मात्रै लागेको थियो, उल्लु बेवकुफ पटमूर्ख सबै हामी नै रहेछौँ। गलत त हामी रहेछौँ, खराब त हामी रहेछौँ। गाली पनि कसलाई गर्नु र खोइ, अब केपी ओलीलाई गाली गर्नु पर्ला, गाह्रो छ हामीलाई।
नमस्कार ढोकदिया, हजुरको भिडियो चाहिँ फर पेजमा आएर हेरेको हो, लाइभको त्यो छोटो छोटो क्लिप आएको रहेछ। ढोकदिया हजुर, हजुरमा त्यस्तो ज्यालेसी गर्नुपर्ने, हजुरको ओ my God यसको खुट्टा तान्छु भन्नुपर्ने हजुरमा म केही देख्दिनँ, न हजुरको छोरामा, बुझ्नुभयो? हजुरको छोराका जस्ता घर नेपालभरि छन्। मान्छेले पहिलोचोटि कमाएपछि सबभन्दा सुरुमा जोड्ने भनेको घर हो हामी नेपालीले, बुझ्नुभयो? तपाईँको छोरामा चाहिँ हामीले ज्यालेसी गर्नुपर्ने के छ र? दोकान सबैका छन्, घर सबैका छन्, स्वास्नी पनि सबैका छन्। त्यस्तो मेरा बाबै हजुरको छोराको खुट्टा तान्नुपर्ने केही पनि होइन। हामीलाई एउटा फिल भएको, महसुस भएको, हामी जति पनि बोलेको थियो प्रत्येकलाई महसुस भनेको आमा शब्द हो। हजुरलाई पर्सनली कसैले पनि चिन्दैन र आमा शब्दमाथि भएको प्रहार सबैले हामीले रिलेट गरे हो, आमा भएर रिलेट गरे हो। हजुरको अनुसारको के हो यताउति हामीलाई थाहा छैन, कति कुरा त फिल पनि गरे हो। कहिले नआएको मान्छे हजुरलाई त्यो फेमको लागि छोरासँग कनेक्टेड हुन आएको, छोराले इग्नोर गरेको हामी सबैले महसुस गरेको, नभनेको मात्रै हो। हेर्दाखेरि मलाई अलिकति इनोसेन्ट लाग्थ्यो। हजुर त जता जता पानी बग्यो त्यतै त्यतै बग्ने, ए कहिले छोराको र मेरो मनमुटाव हामीलाई बाल हो, मनमुटाव कुन घरमा हुन्न र? आमा छोराको सम्बन्ध सबैको त्यस्तै हो, होइन? मिडियामा आएर चिच्याउने रुनी त उहाँ उहाँ रोएको देखेर अब माया लागेर बोलेको त। अहिले तिमीहरू हेर्ने दर्शकै यस्ता रे जनता रे, यी भुत्राको जनता, तिमीहरू कंसाको कहाँको राजा हो र जनता भन्नलाई? जनता रे, ए जनता को जनता? तिमीहरूको भन्दा ठुलो घर भएका मान्छे छन्, तिमीहरूको भन्दा राम्रा स्वास्नी भएका, मिस नेपाल स्वास्नी भएका पनि केही बोले छैनन् नि। मेरो बा खुट्टामाथि चढेर आकाशै मेरो हो राजा नै भयो जस्तो दोकान सबैका छन्। लाजको मन यार, भिडियो हेर्दाखेरि नै चिटचिट चिटचिट हुने ज्यालेसी गरेको रे जनता रे भुत्राको जनता। दिमाग खराब। ल कुदाऊ, लास बनाएर कुदाउने, मिल्ने मिल्ने आमा भनेर त माया गरेर बोलेको त उतापट्टि एक थरीका गु खानेहरूले फेरि लास कुदाएका। ए राम मर्छु होला अब। आमा शब्दको नाममा साँच्चीकै जन्माएर चाहिँ आमा हुँदैन, कर्म दिने आमा हो। तँ जस्तो आमाहरूले गर्दाखेरिमा साँच्चीकै आमा भनेर सन्तान पाल्ने आमाहरूलाई चाहिँ असर गर्यो क्या। हरामीहरू।
तपाईँहरू सबैले उचाल्नु भयो नि पहिले पहिले चाहिँ भरे के अरे नेपालको बुहारी के साह्रो शिर स्वभाव भएको, कति साह्रो रेस्पेक्ट गरेको यहाँको मान्छेहरूलाई भन्दै तपाईँहरूले गिफ्ट फाल्नु भयो नि टिकटकमा मजाले। अहिले तपाईँहरूले यो भिडियो, तपाईँ यो नाम के छ त्यहाँनिर, त्यहाँ क्लिप समथिङ के भन्ने छ त्यहाँ लेखेर हेर्नुहोस् होइन। उहाँ बुहारी नानीले तपाईँ नेपालको बुहारी भन्दै भन्नुहुन्थ्यो नि, तुम लोगले क्या उखाडेका भनिरहेछ, क्या उखाडेका, तिमीहरू के उखाड्छौ उखाड, हामी यतै छौँ। तिमीहरूको एउटा कुरा याद गर्नु, नेपालको टिकटक भनेको उहाँले हिन्दीमा, उहाँ बुहारी नानीले हिन्दीमा बोलेको है, नेपालको टिकटक नै आयुष अलिजेले चलेको अरे। उनीहरूभन्दा पहिले टिकटक नेपालमा थिँदै पनि थिएन होइन, उनीहरूले गर्दा चलेको। तपाईँहरू उचाल्नुहुन्छ नि। अनि त्यहाँ मुनि कमेन्टमा चाहिँ राइट कुरा, यस राइट, यस राइट भनेर सबैले सपोर्ट, धेरै जसोले चाहिँ राइट राइट भनिरहेछ। यार यार तिमीहरूलाई गाली दिइरहेछ, क्या उखाड्नु के गर्न सक्छस्, म यहीँ छु, यहाँ यस्तै हो, हामी दुबईमा पनि यस्तो छ, यताउता छ भनेर चाहिँ गाली दिइरहेछ। अनि टिकटक चाहिँ हामीहरूको चाहिँ उनीहरूको टिकटक बनाएर रोजीरोटी चलिरहेछ अरे, जबकि हामी कामै गर्दैनौँ भन्दैछ। नेपालीहरूले काम गर्दैन, टिकटकमै यिनीहरूको भिडियो बनाएर रोजीरोटी भनेको बिहान बेलुकाको खाना तपाईँहरूको मुखमा जाँदैछ अरे। कुनै नेपालीले पनि काम गर्दैन अरे, रोजीरोटी उनीहरूको भिडियो बनाएर। अनि इक्जाम्पल दिन्छ गिबिनाको, गिबिनाको बारेमा किन भिडियो बनाएको भन्छ। गिबिनाको बारेमा भिडियो बनायो मान्छेहरूले बनायो किनभने उसलाई दुःख परेको छ, सान्त्वना दिनुको लागि, एउटा के अरे सान्त्वना दिनुको लागि बनाएको मान्छेहरूले भिडियो सबैले। त्यहाँनिर कसैले पनि ए यस्तो हो उस्तो हो भनेर गाली कसैले पनि गरेको छैन। बुहारी नानीलाई अलिअलि नेपाली आउँदै थियो, त्यसपछि अब त्यो पनि बिर्सेर चाहिँ हिन्दीमा गाली दिइरहेको छ क्या नेपालीहरूलाई। नेपालीहरूले उनीहरूको भिडियो बनाएर, आयुष अलिजेको भिडियो बनाएर रोजीरोटी चलिरहेछ। आन्टीहरूले अङ्कलहरूले लड्की लड्का हिजडा भनिरहेछ यार। नेपालीलाई यस्तो गाली दिँदा पनि मुनि सही हो सही हो लेख्नेहरू चाहिँ यति छ, राइट यस राइट यस सही हो सही हो लेख्नेहरू यत्तिकै यति राम्रो छ कि मैले कमेन्ट 300वटा कमेन्ट भइसकेको थियो होइन, मैले यो भिडियो बनाउँदा ओर्दा छ धेरै जसोले चाहिँ यस राइट यस राइट लेखिरहेछ। के बुझेर राइट भनेको, गाली दिइरहेछ।
पहिले पहिले अनि उनीहरूले के उसले के भन्दैछ त्यो भिडियोमा भने तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। यहाँनिर नाम के छ भने यो क्लिप फ्युजन भन्ने लेखेर हेर्नुहोस् टिकटकमा। त्यस उहाँले त्यो अब अलिकति काटेर हाल्नु भएको होला। मैले यो अगाडि पनि भिडियो हेर्नु चाहिँ हेरेको थिएँ, तर मैले त्यति साह्रो ध्यान दिएर हेरेको थिइनँ। जब यो गालीको शब्दहरू आएको छ नि, क्या उखाडेका उखाडो भनेको चाहिँ के गर्न सक्छस् गर, तिमीहरूले हामीलाई केही पनि गर्न सक्दैन, हामीहरूको गाडी छ, घर छ, घोडा छ भनेर भनिरहेछ। अनि तिमीहरूको टिकटक, तिमीहरू हामी आउनुभन्दा टिकटकमा आउनुभन्दा तिमीहरूको केही पनि थिएन टिकटकमा, हामीले गर्दा तिमीहरूको भ्युज बढेको, लाइक्स बढेको, फलोवर्स बढेको भनिरहेछ। जो चाहिँ राति 12-1 बजीसम्म पनि टिकटकमा लाइभ बसेर गेम खेलेको नाटक गरेर पैसा कमाउने, अनि नेपालीहरूको चाहिँ रोजीरोटी चाहिँ केले चलेको छ अरे टिकटकले। यिनीहरूको भिडियो बनाएर चाहिँ हाम्रो रोजीरोटी चलिरहेको छ अरे। जबकि रोजीरोटी कसरी चल्छ? टिकटकले के नेपाल भिडियो बनाउने बित्तिकै पैसा दिएको दिएकै गर्छ? कस्तो साह्रो हेपेर बोलेको छ। तर हाम्रो मान्छेहरूले चाहिँ अनुहार हेरेर सही भनिस् सही भनिस् भनिरहेछ। के बुझेर चाहिँ सही भनिस् भनिस् भनेको म त्यहाँ भिडियोको कमेन्ट तपाईँहरूले हेर्नु, यहाँनिर कतिवटा कमेन्ट छ भने मैले हेर्दासम्म 306वटा कमेन्ट छ। त्यहाँनिर लगभग आदि सरले भन्दा अलिक यसले नै सही हो, yes you're right, yes you're right, ठिक भन्नुभयो। दुबई बसेर माग्दा माग्दा नेपालमा आएर पनि बुढाबुढी भएर मागेर बल्ल बल्ल बनाएको होला घर होइन। त्यति साह्रो भन्नु पर्दैन क्या नेपालीहरूलाई। नेपालीहरूको भन्नाले चाहिँ सम्पूर्ण नेपालीलाई भनेको, जहाँ पनि बस्नेलाई भनेको क्या, नेपालमा बस्नेलाई मात्रै भनेको होइन। हुँदा हुँदा यति घमण्ड भइसक्यो कि हाम्रो कारणले तिमीहरूको टिकटक चलेको, तिमीहरूको घर चलेको। नेपालीहरूले त कामै गर्दैन नि त। नेपालीहरू दिनरात तिमीहरूको भिडियो बनाएर, सम्पूर्ण नेपालीले तिमीहरूकै भिडियो बनाएर मात्रै तिमीहरू हाम्रो घर चलिरहेछ। मान्छेहरूले यति माया गरेको थियो तिमीहरूलाई, यति माया गर्थ्यो जोडीलाई होइन, बुहारी पाकिस्तानी, छोरा यहाँको, भाइ यहाँको भनेर यस्तो राम्रो गरेको थियो। तर त्यसकै नतिजा हो मान्छेलाई जब शिरमा चढाउँछ नि, यहाँनिर शिरमा चढाएपछि यही हो हालत गर्ने। तपाईँहरूले बोकेर चाहिँ शिरमा चढाउनु भयो नि त, आमा हाम्रो बुहारी जतिको त कोही पनि छैन भनेर गर्नुभयो। अहिले हालत यो हो। अनि यस्तो गाली दिएको हो त्यो सिधै, तिमीहरूले के गर्नु सक्छस् भनेको चाहिँ त्यो के अरे धम्काएको च्यालेन्ज गरिरहेछ। नेपालीहरूले के गर्नु सक्छ हामीलाई, तिमीहरू हाम्रै भरमा बाँचेको छ भन्नु खोजेको। भन्नु खोजेको के भने नेपालीहरू यस्तो साह्रो हुती हरा छ, हामीहरूको टपिकमा भिडियो बनाएर बाँचिरहेछ भन्छ। अब टिकटकले चाहिँ कहाँबाट चाहिँ त्यत्रो साह्रो पैसा दिन्छ हौ भिडियो बनाउँदाखेरि चाहिँ। तर पनि हाम्रो मान्छेहरूले के हो अझै पनि ठिक गरिस् ठिक गरिस् भनेर सपोर्ट गरिरहेछ। अब यत्रो गाली दिँदा पनि होइन, अब मैले फेरि भन्नु राम्रोसँगले होइन, हामीले यस्तो गरेको होइन, यस्तो होइन, यस्तो भन्नु खोजेको होइन भनेर भन्दा हुन्छ नि आएर। हामीले त्यस्तो आमालाई यस्तो भन्नु खोजेको थिएन, यस्तो गर्नु खोजेको, गाली दिइरहेछ डाइरेक्ट आएर, क्या उखाडेका उखाडो भनिरहेछ अब होइन। र पनि हाम्रो मान्छेहरू सुध्रिनेवाला छैन। मैले उहाँलाई गाली गर्नु भनेको होइन, तर त्यस्तो गाली दिने त कमसेकम कमेन्ट त सही लेख न यार, के हो राम्रो भन्यो उसले त्यहाँनिर चाहिँ। मैले उसलाई यो के अरे उसले यसो भन्यो, हामीले पनि त्यसै भन्नुपर्छ भनेको होइन, तर कमेन्ट त कम सही कसरी भन्यो, सबैलाई गाली दिइरहेछ नि त्यहाँ त, सबैलाई त्यही च्यालेन्ज गरिरहेछ, तिमीहरू हुती हारा हो, काम तिमीहरू केही पनि छैन, तिमीहरू टिकटक बनाएर बस्छौ भन्नु खोजेको, संसारभरिको नेपालीलाई भन्नु खोजेको। जब कि उनीहरू चाहिँ काम केही गर्दैन, त्यही हो उनीहरूको काम। बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म रातभरि बसेर चाहिँ उनीहरूले चाहिँ गएर टिकटकबाट चाहिँ पैसा कमाएको। उनीहरूले आफूले आफूलाई भन्नु पर्नेमा अर्कालाई चाहिँ तिमीहरू हाम्रै कारणले बाँचिरहेछ भन्नु खोजेको क्या। त्यसमा पनि मान्छेहरू सही सही भनिरहेछ। के को सही? सबै मान्छेले चाहिँ यहाँनिर सबै मान्छे नेपालीमा टिकटक चलाउने मान्छेहरू सबै भाइरलै छन् त, उनीहरू जस्तो छैन त। दुई तिनजना होला नाम चलेको, 10-12 जना होला नेपालमा, 15-20 जना होला, तिनीहरूले ल गऱ्यो होला, कमाएर खायो होला, यिनीहरूको भिडियो बनाएर, सबैले यिनीहरूको भिडियो बनाएर चाहिँ पैसा आउँछ भन्ने कहाँनिर लेखेको छ, कहाँ छ त्यसो चाहिँ? आफ्नो खेती किसान गर्छ, पढिरहेछ, जागिर गरिरहेछ, निस्केको टाइममा टिकटक चलाउने हो, निस्केको फुर्सद टाइममा यसो बनाउने हो। तर उसले त खुलेआम चुनौती दिइरहेछ कि तिमीहरू मगन्ती हो, मागेर खाने, टिकटकमा बसेर हाम्रो भिडियो बनाएर मागेर खाने भन्ने खालको भनेको हो क्या यो। अब तपाईँहरू कसरी बुझ्नुभयो, मैले त त्यसरी बुझेँ है। अब मलाई पनि यहाँनिर दुई तिनवटा भिडियोमा चाहिँ मलाई क्या त्यो भिडियो डिलिट गर, त्यसले किन त्यसको बारेमा तिनीहरूको बारेमा भिडियो बनाएको, यिनीहरूकै झोलेहरू होला हुनु चाहिँ, भिडियो डिलिट गर भन्दै चाहिँ सक्छौ भने तिमीहरू गरेर देखाऊ डिलिट। मेरो त गऱ्यो भने डिलिट हुँदा के हुन्छ भिडियो, केही पनि हुँदैन मलाई, न मलाई टिकटकबाट केही छ, न मलाई टिकटकबाट केही आउनु छ, काम गरेर खाइरहेछ, आफू मजाले काम गरिन्छ, फुर्सदको समय चाहिँ टिकटक बनाउने हो। तर जसले नि सही हो सही हो कमेन्ट लेख्नु भएको छ नि, तपाईँहरूलाई चाहिँ सलाम छ क्या, साँच्ची हो। आफ्नै बेइज्जत गर्दा पनि यो हो क्या नेपाली तरिका चाहिँ। सच्चा गोर्खाली नेपालीले हो भने, गोर्खाली एउटा होइन गोर्खे भन्छ नि, त्यो हो भने चाहिँ बेइज्जत सहँदैन क्या। म चाहिँ सहँदैन, मैले त्यही भएर भिडियो बनाएको, मलाई चाहिँ रिस उठ्यो। हामी नेपाली काम गरेर खाने हो क्या, काम गरेर पौरख यो गरेर खाने हो। त्यसरी तिमीहरू जस्तो चाहिँ, तँ स्पेसली बुहारी नानी जस्तो चाहिँ मागेर बसेर मागेर फेमस भएको होइन। मैले जति भन्नुभयो नि होइन, अब तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो होला उहाँले बोलेको होइन, बुहारी नानीले बोलेको। अब तपाईँहरूले त यस यो राइट ठिकै भन्नुभयो, यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्नुभएको छ। अब आदि जस्तोले चाहिँ फेरि अलिकति होइन त्यसको प्रतिकार पनि गर्नुभएको छ। 300मा आधी आधी बाँडिरहेको छ क्या मान्छेहरू, अचम्म लाग्छ यार। त्यो त खुलेआम गाली दिएको हो यार, गाली तपाईँहरूलाई चाहिँ के अरे के हो, एउटा काम गर्न नसक्ने हुतियाएर टिकटकमा हाम्रो भिडियो बनाएर खाने के अरे। हामी बिना टिकटक, तिमीहरूको टिकटकै नेपालमा थिँदै थिएन। योभन्दा अगाडि पनि टिकटक कति भयो नेपालमा आएको? 2 वर्ष मात्रै भयो। अहिले 25 भयो, 2020 भन्दा अगाडिदेखि टिकटक थियो होइन र? त।
उमेरले छिप्पिएकी तर बुद्धि भन्ने भने अत्यन्तै कच्चा भएकी नानुसिंह ठकुरी, म पनि तपाईलाई एउटा कुरा प्रस्ट्याउन चाहन्छु। यो भाषा तपाईको शब्द चोरे। तपाईले नै होइन, अस्ति भिडियोमा आएर मेरा पनि शुभचिन्तक छन्, मलाई यस्तो गरे उस्तो गरे, तैँले यस्तो गरिस् भनेर छोरालाई तथा नाम गाली गर्नुभएको। गाली पनि कहाँ हो र, छोराको बारेमा बाहिर वकालत गर्दै दुई तीनवटा भिडियो हाल्नु भएको। अहिले त लुत्रुक्क परेर भिडियो हटाएर हामीलाई पो गाली गर्दै हुनुहुन्छ त। हामी त तपाईलाई माया गरेको भन्दा पनि एउटी आमा पीडामा परेको बेलामा सहानुभूति र सान्त्वना दिएका हौं, बुझ्नुभयो नि? हो, तपाईले भनेको कुरा सत्य हो। तपाईको कुनै हैसियत र परिचय थिएन, मात्रै आयुषको कारणले गर्दा तपाई हाइलाइटमा आउनु भएको हो। यो पनि थाहा त रहेछ नि। यत्रो ठुलो बुद्धि, यत्रो धेरै सोच्न सक्ने मान्छेले अलिकति सोच विचार नगरिकन छोरालाई चाहिँ प्रत्यक्ष नभेटिकन तैँले किन यसो भनिस्, तैँले किन उस्तो गरिस्, मलाई सामाजिक सञ्जालमा किन मेरो बेइज्जत गरिस् भनेर भन्न सक्नु भएन नि। त्यो कुर्न नसकिन अझ अरूलाई वेट एन्ड सीको पर्खाइमा हुनुहुँदो रहेछ। तपाईले जे मन लाग्छ त्यही बोल्न पाउनुहुन्न, बुझ्नुभयो कि? तपाईले म मानसिक सन्तुलन गुमेको मान्छे हो भनेर भन्नु सक्नु पर्यो। यति रिस उठ्यो कि मलाई अहिलेको तपाईँको भिडियो हेर्न नचाहँदा पनि तपाईँ र तपाईँको छोराको भिडियो किन आउँछ? अस्तिदेखि त तपाईँको यो किचलो हेर्न मन पनि लागेको थिएन होइन, तर पनि एउटी आमालाई जन्म दिने सन्तानले दुनियाँको अगाडि गरेको बेइज्जत आरोप लाञ्छना लगाइरहँदाखेरि आमा हुनुको नाताले, महिला हुनुको नाताले मन पोल्दो रहेछ। त्यस कारणले गर्दा मलाई जस्तै धेरै भन्दा धेरै दिदीबहिनीहरूलाई जो कि तपाईँलाई अहिले 99% सपोर्ट गरेको थियो, एक दुईजनाले के भनेको थियो, जन्माएर आमा भइँदैन, कर्म दिन सक्नुपर्छ भन्थ्यो। वास्तवमा मलाई अहिले सही लाग्यो कि कहिलेकाहीँ नि पुरै राम्रो राम्रो कुराहरू पनि गलत हुने र नराम्रो एउटा दुईटा कुरा पनि सही हुने गर्दो रहेछ। 99%ले हामी सपोर्ट गर्दा आज तपाईँले हामी सबैलाई बिल्ला गर्नुभयो कि तपाईँलाई कसैको धम्की आयो कि कसैको तपाईँलाई चाहिँ डर त्रासको फोन आयो? होइन भने यो बच्चाले कुरा फेरे जस्तो किन फेर्नुहुन्छ? कि तपाईँले हामी सबैलाई मजाक बनाउनु भएको छ कि आमा छोरा मिलेर यस्तो रोल खेल्नु भएको छ कि अझै धेरै हाइलाइट हौँ, अझै धेरै भाइरल हौँ, अझै धेरै हामीलाई हेरोस्, अझ धेरै हामीलाई सबैले चिनोस् भनेर हामीलाई आकर्षण पार्ने चाहिँ एउटा तत्त्व फाल्नु भएको छ आमा छोराले? यो प्रश्न फेरि हो भनेर ठोक्का लागेको छैन। होइन भने अस्ति चाहिँ मेरो छोराले यस्तो गर्यो, मेरो शुभचिन्तकले वाट्सएप गरे अरे, इनबक्स गरे अरे, दुनियाँ कुरा दुनियाँ कुरा बाहिर वकालत गरेपछि बल्ल तपाईँको लागि सबैले साथ दिएर आयुषलाई गाली गरेको हो। आयुषलाई गाली गरेको भन्दा पनि आयुषको बारेमा नमिठो आफ्नो भाव व्यक्त गरेको हो। अहिले आएर मैले मेरो छोरालाई मर्नसम्म बाध्य बनाएँ, छि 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 छि, धिक्कार छ तपाईँ जस्तो आमा हुनु। मलाई लाग्छ कहिलेकाहीँ जन्माएर मात्रै आमा भइँदैन कि, जन्माउन त पशु प्राणी कुकुर सुकुर जसले पनि भैँसी बाख्रा जसले पनि गर्छ के, जन्माउँछ के, तर जन्माएर कुशल र संस्कारी बच्चा बच्ची बनाउनु नि बल्ल त्यो महान आमा हो। तपाईँलाई महान आमा भनेको थियौँ, तर तपाईँ नि एकदमै घटिया आमा हुनुहुँदो रहेछ। आज प्रमाणित गर्दै हुनुहुन्छ तपाईँको त्यो बोल्ने। अझ हामीलाई वेट एन्ड सीमा गर्नुभयो, मेरो छोरालाई रिप लेख्नुभयो तपाईँले, होइन? अहिले भर्खर मेरो छोरालाई मर्नसम्म बाध्य बनाउने आमा हुँ म अरे भन्थे नि बुढापाकाले, मुख र के के जाति बोल्छ भने कि तपाईँको दुवै चिज बोल्छ होइन भने अस्ति त्यही मुखले रुँदै रे मे ढोक दिए नमस्ते सबैमा मलाई यस्तो पर्यो भन्दै तपाईँले गुहार माग्ने, अझ आज फेरि ल यस्तो उस्तो भन्दै फेरि दुईटा कुरा गर्ने। तपाईँ जतिको यो त यो 45-50 वर्षकी महिलाले यस्ता दुई पाङ्ग्रे कुरा गरेर हिँड्न लाज लाग्दैन? यो के हाम्रो दिमाग चाटेको? हाम्रो दिमाग चाटेको हो भने अरूको दिमाग पनि चाट्न पाउनुहुन्न, बुझ्नुभयो नि? तपाईँको छोरासँग मिल्नुहोस् अथवा झगडा गर्नुहोस्, जे गर्नुहोस्, अब कसैले पनि तपाईँहरूको सरोकार राख्न हुँदैन है। यो भिडियो जो जसले सुन्नु भएको छ सबैलाई अनुरोध गर्छु, नानुको बारेमा अब दुःख भयो भनेर कसैले सपोर्ट नगर्नुहोस् के। हुन त हामी पनि उल्लु हो, हिजो योभन्दा अगाडि धेरै घटना छन्, मलाई यसो गरे उसो गरे भनेर दुनियाँ कुरा यही सञ्जालमा काट्ने, अनि पछि चाहिँ फेरि मिलेर ए त्यो जसले सपोर्ट गरेको छ त्यही व्यक्तिलाई उल्लु बनाउने। जस्तो मधु छेत्रीले पनि कतिसम्म गरिन्, दुलाको बारेमा हिंसा भयो, यो भयो ऊ भयो भनेर गरिन्। त्यस पछाडि अहिले चाहिँ कमेन्ट अफ गरेर एकदमसित अनेक गरिन्, अनि लाइभमा आउँछिन् र कोही नबोलो मेरो बुढासित झगडा भयो त, बुढाबुढी के तिमी पहिला आउन खोजिछौ मेरो बुढासँग, मेरो बुढासँग बिहा गर्ने छ भनेर अरूलाई चाहिँ तुच्छ वचन गर्ने। त्यस्तो वचन गरेको त कति कुराहरू त सबैलाई थाहा छ। त्यसकारण यस्ता धेरैजना मान्छे अगाडि चर्चामा आउने झगडा गरे जस्तो गरेर पछाडि फेरि अरूको मन चोरेर झन् माया दया गरेर उनीहरूलाई सपोर्ट गर्दाखेरि उल्टै चाहिँ हामीलाई जे मन लाग्यो त्यही बोल्ने। याद गर नानु सिंह, उमेरले मात्रै पाको भइँदैन, व्यवहारिकताले पाको भइन्छ। हो, तिमी जन्माउन जान्यौ, जन्माइसके पछाडि त्यसलाई के के गर्नुपर्छ भन्ने कुरा जानेनौ, तिमी लहै लहैमा हिँडिरहेछौ। यदि दुःख गाउँघरमा स्ट्रगल जुन महिलाले गर्छ नि, त्यो सङ्घर्ष गरेको नारी हुन्थ्यो भने नि आज त्यसरी बोल्थेनौ। मलाई त लाग्थ्यो तिमी एकदम महान आमा हो भन्ने लाग्थ्यो। आजबाट तिमी प्रतिको सोच चाहिँ पुरै उल्टो भयो। ल तिमी जेसुकै भन, ढोक दिए देऊ नदिए देऊ, तिम्रो ढोक।